सुवासना खाती, गिद्ध पहाड 29 समष्टिबाट क्यान्डिडेटको रूपमा उठिरहेको छु र म भाडामा बस्ने, स्वयं भाडामा बस्ने हो म। र आजको दिनमा म उठेको पनि एउटा भाडावालाको लागि हो, जो चाहिँ 50 वर्षदेखिको 70 वर्षदेखिको भाडामा बसिरहेछ र कुनै नेताले पनि कुनै पार्टीले पनि हामीलाई अहिलेसम्म सपोर्ट गरेको थिएन। र आज एउटा सीपीएम पार्टीले हामीलाई 2 वर्षदेखिको सङ्गठन चलाउँदैछौँ हामी, रेण्टल हाउस डवल्लर्स एसोसिएशन, र हामीलाई सहयोग गर्दैछ सीपीएम पार्टीले। र हामी आज सीपीएम पार्टीकै आधारमा म एज अ क्यान्डिडेट भएर उठिरहेको छु, धेरैवटा रिस्क लिएर। र मलाई काहीँ न काहीँ डर पनि थियो एकपल्ट होइन, उठ्दिनँ भन्ने मेरो डिसिसन पनि थियो। र आज मलाई एउटा भरोसा भयो कि म उठ्छु उठ्छु, किनकि म स्वयं भाडामा बस्छु। म जस्तै पीडा भोगेर कतिजनाहरू बसेको होला किरायमा बस्नेहरू, कतिजना हजारजना होइन, 500 जना होला किरायमा बस्ने, म जस्तै दुःख पीडा, मालिकको टर्चर, दुःख पीडा भोगिरहेको होला, यहाँदेखि त्यहाँ सर्नु व्यथाहरू होइन। र त्यसकै लागि स्पेसली म भाडावालाको लागि नै, एउटा किरायमा बस्नेको लागि नै क्यान्डिडेट उठेको हो। र सेकेन्डमा एउटा हाम्रो यहाँ पहाडमा पढेर टिनेजहरू होइन, धेरैवटा केटाकेटीहरू पढेर पनि बिचराहरू काम पाउँदैन, यहाँदेखि छोडेर विदेशमा जानुपर्छ, सिलगढी जानुपर्छ, आफ्नै जग्गामा काम पनि पाउँदैन। र अब अन्त म त्यसकै लागि नै एउटा बेरोजगारको लागि पनि मलाई यदि अब उहाँहरूको सपोर्ट मिलेछ भने, यो भोटमा यदि सपोर्ट मिलेछ भने उहाँहरूको लागि पनि म डेफिनेटली केही न केही काम गर्छु, गरेर जान्छु होइन। र हाम्रो कमान बस्तीमा बस्ने मानिसहरूले अब केही पनि अप्सनमा केही पनि छैन उहाँहरूको। पहिला पहिला त एउटा अब धेरै जग्गातिर सिक्किमतिर कहाँ कहाँतिर कृषि मेलाहरू लाग्थ्यो, त्यहाँनिर आफ्नो आफ्नो जग्गाको बस्तीको आफ्नो आफ्नो सामानहरू ल्याएर, फलफुलहरू कि सामानहरू ल्याएर उहाँहरूले आफ्नो प्रस्तुति देखाउँथ्यो, त्यहाँबाट पनि उहाँहरूलाई धेरैवटा एउटा रोजगार पाउँथ्यो होइन। तर आजको दिनमा यहाँनिर अब सबै एउटा पार्टी पोलिटिक्सले घेरेर चाहिँ आजको दिनमा त्यस्तो कृषि मेलाहरू पनि केही राख्न गएको छैन। प्लस एउटा नयाँ हामीलाई एउटा दुःखको कुरा के छ भन्दा जतिवटा पनि पहाडमा एउटा स्किम आउँछ, स्किमहरू जति पनि गभर्मेन्टको स्किमहरू आउँछ, तर त्यो स्किममा हाम्रो गरिब दुखीको लागि जसको घर छैन, जसको केही छैन, कामदाम छैन, कसैको केही छैन, उनीहरूको लागि केही स्किम पनि हुँदैन हेर्नुहोस्। र हाम्रो सीएम पनि आउनुभयो अस्ति होइन, ममता ब्यानर्जी म्याम आउनुभयो, यहाँनिर सबै भिजिट गर्नुभयो। तर उहाँले के भन्यो, एउटा उहाँ चाहिँ हामी चाहिँ यहाँको चाहिँ एउटा मतलब रिफ्युजी होइन, यहाँको मान्छेहरूलाई चाहिँ जति पनि कमान बस्तीमा बस्ने मानिसहरूलाई उहाँले दिनुहुन्छ डकुमेन्ट्स, तर उहाँ चाहिँ रिफ्युजीको नाममा चाहिँ दिनुहुन्छ अरे। तर हामी के रिफ्युजी हो? हामी पनि त यहाँको भोटर्स हो। यत्रो वर्षदेखि हामी भोट हालेर बसिरहेको छौँ कि हामी एउटा भोट हाल्ने मिसिन मात्रै हो? हामीलाई पनि त आफ्नो अधिकार चाहिन्छ। र हामीले यत्रो वर्ष त हजारजना पार्टीको लागि, हजारजना नेताको लागि लड्यौँ, खट्यौँ, कोही दिन कसको झन्डा उठाए, कोही दिन कसको नेताको लागि आवाज उठाए, तर अब चाहिँ हामी आफै आफ्नो लागि नै आन्दोलनको लागि हामी आफै खडा भएको हेर्नुहोस्। हामी भाडामा बस्नेहरू चाहिँ हामी आफै क्यान्डिडेट भएर हामी आफै लड्ने हो अब चाहिँ। त्यसकै लागि अब म एउटा क्यान्डिडेट भएर लडिरहेको छु र मलाई विश्वास छ हाम्रो भाडामा बस्नेहरू मानिसहरू जो पनि एउटा पीडा भइरहेछ, जसले काम पाएको छैन होइन, जो हाम्रो एउटा खरसाङ बजारमा एउटा दुःखको कुरा एउटा पनि के छ भन्दा जब पनि रेनी सिजनमा पानीहरू आउँछ, हाम्रो यो रोडभरि डल्लै मैला फोहोर डल्लै झोडाहरू डल्लै बिग्रेर चाहिँ हाम्रो रोडभरि आउँछ, मान्छे हिँड्ने लायकको पनि हुँदैन। कतिजनाले लाइभ भिडियोहरू बनाएर हालेको हुन्छ, कतिले के हुन्छ, तर नेताहरूले कसैको कुरा पनि सुन्दैन। यो विषयमा पनि मलाई धेरै दुःख लागेको छ होइन। र आजको दिनमा म भोटमा उठेको छु, मलाई सहयोग गर्नुहोस्, म तपाईँहरूको लागि केही न केही गर्नु लागि तयार छु होइन। तर मलाई एउटा म भोटको उठेको छु, तपाईँहरूको मद्दतको जरुरत छ।
नमस्कार, म वन्दना मुखिया। यसपालिको आउँदो जीटीए चुनावमा खरसाङ देउराली समष्टिबाट सीपीएम क्यान्डिडेटबाट म रेन्टल हाउसको नाममा एउटा म क्यान्डिडेट उठ्दैछु है। मेरो चाहिँ हामी एउटा जति पनि खरसाङ नगरपालिकाभित्र किरायको घरमा बस्ने मानिसहरू जति पनि छ, म पनि एउटा किरायमै बस्ने क्यान्डिडेट हो। त्यसैले जति पनि खरसाङ नगरपालिकाभित्र जति पनि किरायमा बस्ने हाम्रो मेम्बरहरू हुनुहुन्छ, उहाँहरूकै लागि मैले यो आवाज उठाउन गएको हो कि हामी जति पनि हामी बेघरहरू छौँ उहाँहरूलाई चाहिँ हामीलाई घरको व्यवस्था गरिदियोस् सरकारले। घर होस् हाम्रो पनि एउटा आफ्नो घर हो, आफ्नो घरमा बस्ने हामीलाई एउटा हामीले एउटा अधिकार पाओस् भन्ने हिसाबले गर्दाखेरि चाहिँ आज मैले यस सीपीएम पार्टीको थ्रोबाट चाहिँ सीपीएम पार्टीको तर्फदेखि चाहिँ मैले यो चुनावमा क्यान्डिडेटको रूपमा मैले उठ्नु मलाई सफल पाएको छु। त्यसैले गर्दाखेरि चाहिँ जति पनि हाम्रो भाडामा बस्नुहुने जति पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर विजय गराउनुहुन्छ भन्ने म आशा राख्दछु। साथसाथै हाम्रो खरसाङ बजारभित्र जति पनि हाम्रो बेरोजगारी समस्याहरू छ होइन, जति पनि हाम्रो पढ्नेहरू उहाँहरू जति पनि बेरोजगारीहरू छ उहाँहरूको लागि पनि विशेष गरी हाम्रै जग्गामा बसेर हाम्रै ठाउँमा नै उहाँहरूले एउटा रोजगारको व्यवस्था मिलाइदियोस्, रोजगार पाओस्, उहाँहरूको पनि रोजगार होस् भन्ने अब एउटा हाम्रो चाहिँ त्यही माग रहेको छ। त्यसैको रूपमा चाहिँ आज हामी यसपालिको जीटीए चुनावमा चाहिँ मैले पनि एउटा क्यान्डिडेटको रूपमा हाम्रो रेण्टल हाउस एसोसिएसनबाट फेरि चाहिँ बाट चाहिँ एउटा सीपीएम पार्टीको तर्फबाट चाहिँ म एउटा क्यान्डिडेट उठेको हो। त्यसैले गर्दाखेरि चाहिँ जति पनि हाम्रो किरायमा बस्ने हाम्रो जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई जति सक्दो सपोर्ट गरोस्, हामीलाई सपोर्ट गरेर चाहिँ हामीलाई विजय गरोस् भन्ने चाहिँ म यही पनि कामना गर्दछु।